स्वाङ नेम्बाङजी जो अगाडि बढिरहनु भएको छ, मैले अस्ति तपाईँको कार्यक्रममा पनि भने, अब उहाँलाई अविश्वास गर्नुपर्ने, उहाँलाई खुनखुत्रो गर्नुपर्ने केही पनि आवश्यकता छैन। स्वनामधन्य आदरणीय विद्वान व्यक्तित्व हाम्रा गुरुदेव, म सोसियल मिडियाको भीष्म पितामह भन्छु, श्री सुरेन्द्र केसीज्यूलाई राष्ट्रिय सभामा लाने विषयमा बहस भयो अरे। यो सुखद कुरा हो। तपाईँकै मिडियामा दुर्गाजीले 6 गते आन्दोलन गर्नुभयो मङ्सिरको 9देखि 11 गतेभित्र राजा आउने पक्का पक्की छ। अब सिंहदरबार खाली गरे हुन्छ, नारायणहिटी खाली गरे हुन्छ, महाराजधिराज सरकार ज्ञानेन्द्र त्यहाँ राज होइबक्सन्छ भन्ने भाव प्रकट गर्नुभयो। राजा घले भन्न खोजेको कि अर्को एकजना अमेरिकामा मान्छे हुनुहुन्छ, अस्ति हर्क साम्पाङज्यूले मलाई देखाउनु भयो। इन्ट्रेस्टिङ कुरा म तपाईँलाई गर्दैछु। उहाँ एकदम स्वनामधन्य विश्लेषक हुनुहुँदो रहेछ। मैले अस्ति उहाँलाई यसो भनी पनि उहाँले चाहिँ नेपालको ली क्वान you हो हर्क साम्पाङजी भनेको, जसलाई ढुङ्गा दियो भने हिरा बनाइदिनुहुन्छ, उहाँ महान व्यक्ति हो भनेर ठ्याक्कै सुनौलो नेपालमा भन्नुभएको रहेछ। अनि अहिले चाहिँ त्यो मामिलामा युटर्न गर्नुभयो।